कृषि विकास बैंक एडिबिएलको प्रिटेस्ट इक्जामको लागि नयाँ सिलेबसमा आधारित एकदमै महत्त्वपूर्ण 50वटा क्वेसनहरू समावेश गरिएको मोडेल सेट लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। सो भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनुहोला। क्वेसन नम्बर 1, व्यवस्थापनको पहिलो र सबैभन्दा महत्त्वपूर्ण कार्य कुन हो? सङ्गठन, योजना, निर्देशन र नियन्त्रण तपाईहरुको लागि अप्सनहरूमा दिएको छ। व्यवस्थापनको पहिलो र सबैभन्दा महत्त्वपूर्ण कार्य योजना रहेको छ, प्लानिङ। क्वेसन नम्बर 2, आधुनिक व्यवस्थापन सिद्धान्तका पिता, father of modern management theory भनेर कसलाई चिनिन्छ? F.W. Taylor, Peter Drucker, Henri Fayol र एल्टन मायो तपाईहरुको लागि अप्सनहरू दिएको छ। कसलाई भनिन्छ त साथीहरू आधुनिक व्यवस्थापन सिद्धान्तका पिता भनेर? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, हेनरी फोयललाई भनेर भनिन्छ फादर अफ मोडर्न म्यानेजमेन्ट। त्यसै गरी F.W. टेलरलाई चाहिँ फादर अफ साइन्टिफिक म्यानेजमेन्ट, वैज्ञानिक व्यवस्थापन सिद्धान्तका पिता भनेर भनिन्छ र एल्टन मायोलाई चाहिँ मानव सम्बन्ध सिद्धान्तका पिता भनेर भनिन्छ। प्रभावकारी सञ्चार प्रक्रियामा सन्देशलाई सङ्केत वा प्रतीकहरूमा रूपान्तरण गर्ने प्रक्रियालाई के भनिन्छ? डिकोडिङ, फिडब्याक, च्यानल र इन्कोडिङ तपाईहरुको लागि अप्सनहरूमा दिएको छ। के भनिन्छ त? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर डी, एन्कोडिङ भनेर भनिन्छ। ग्राहक सम्बन्ध व्यवस्थापन कस्टमर रिलेसनसिप म्यानेजमेन्ट CRM को मुख्य उद्देश्य के हो? तत्काल बिक्री बढाउनु, दीर्घकालीन र लाभदायक ग्राहक सम्बन्ध निर्माण गर्नु, उत्पादन लागत घटाउनु र कर्मचारीहरूको व्यवस्थापन गर्नु अप्सनहरूमा रहेका छन्। ग्राहक सम्बन्ध व्यवस्थापन CRM को चाहिँ मुख्य उद्देश्य अप्सन नम्बर बी, दीर्घकालीन र लाभदायक ग्राहक सम्बन्ध निर्माण गर्नु रहेको हुन्छ। क्वेसन नम्बर 5, मानव संसाधन व्यवस्थापन अन्तर्गत निम्नमध्ये कुन कार्य पर्दछ? बजेट निर्माण, वित्तीय विवरण र विश्लेषण, कर्मचारी भर्ना र छनौट र बजार प्रवर्धन भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, कर्मचारी भर्ना र छनौट चाहिँ HRM को कार्य अन्तर्गत पर्दछ। व्यवसाय अनिश्चित कालसम्म चलिरहन्छ र निकट भविष्यमा बन्द हुँदैन भन्ने मान्यता लेखाको कुन सिद्धान्त अन्तर्गत पर्दछ? मुद्रा मापनको मान्यता, निरन्तरताको मान्यता, लागतको मान्यता, छुट्टै अस्तित्वको मान्यता भनेको छ। व्यवसाय चाहिँ अनिश्चित कालसम्म चलिरहन्छ र निकट भविष्यमा बन्द हुँदैन भन्ने मान्यता लेखाको निरन्तरताको मान्यता अन्तर्गत पर्दछ। गोइङ कन्सर्न कन्सेप्ट भनेर भनिन्छ इङ्ग्लिसमा। क्वेसन नम्बर 7, लेखाङ्कनको नियम अनुसार पुँजी खाता क्यापिटल अकाउन्ट कुन प्रकारको खाता हो? व्यक्तिगत खाता, वास्तविक खाता, अवास्तविक अथवा नाम मात्रको खाता र सम्पत्ति खाता अप्सनहरूमा रहेका छन्। पुँजीगत खाता क्यापिटल अकाउन्ट चाहिँ कुन अन्तर्गत पर्दछ त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, व्यक्तिगत खाता अन्तर्गत पर्दछ। तरलता अनुपात लिक्विडिटी रेसियो अन्तर्गत पर्ने चालु अनुपात करेन्ट रेसियो गणना गर्ने सही सूत्र कुन हो? चालु सम्पत्ति डिभाइडेड बाई चालु दायित्व, चालु दायित्व डिभाइडेड बाई चालु सम्पत्ति, कुल सम्पत्ति अपन कुल दायित्व र शीघ्र सम्पत्ति अपन चालु दायित्व तपाईहरुको लागि अप्सनहरूमा दिएको छ। करेन्ट रेसियो गणना गर्ने सूत्र कुन हो त देखाएका अप्सनहरूमध्ये? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, चालु सम्पत्ति अपन चालु दायित्व गर्दाखेरि चाहिँ करेन्ट रेसियो आउने गर्दछ। क्वेसन नम्बर 9, ह्रास कट्टीको कुन विधिमा हरेक वर्ष समान रकम कट्टी गरिन्छ? डिमिनिसिङ ब्यालेन्स मेथोड अथवा क्रमागत ह्रास विधि, स्ट्रेट लाइन मेथोड सोझो रेखा विधि, एन्युटी मेथोड वार्षिकी विधि, प्रोडक्सन युनिट मेथोड उत्पादन एकाइ विधि तपाईहरुको लागि अप्सनहरूमा रहेका छन्। एकदमै सजिलो क्वेसन रहेको छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी, सोझो रेखा विधि अन्तर्गत चाहिँ डिप्रिसिएसनको रकम हरेक वर्ष समान रकमले कट्टा गर्ने गरिन्छ। कुनै निश्चित समयमा कम्पनीको वित्तीय अवस्था अथवा फाइनेन्सियल पोजिसन देखाउने विवरणलाई के भनिन्छ? नाफा नोक्सान खाता, वासलात, नगद प्रवाह विवरण, आय विवरण।
कम्पनीको वित्तीय अवस्था कुनले देखाउँछ त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, वासलात ब्यालेन्स सिटले चाहिँ देखाउने गर्दछ। क्वेसन नम्बर 11, अर्थशास्त्रको कुन शाखाले व्यक्तिगत आर्थिक एकाइहरू जस्तै उपभोक्ता, फर्म र उद्योगको अध्ययन गर्दछ? समष्टिगत अर्थशास्त्र, सूक्ष्म अर्थशास्त्र, मौद्रिक अर्थशास्त्र र विकास अर्थशास्त्र। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी, सूक्ष्म अर्थशास्त्र अथवा माइक्रो इकोनोमिक्सले चाहिँ व्यक्तिगत आर्थिक एकाइहरू जस्तै उपभोक्ता, फर्म र उद्योगको अध्ययन गर्ने गर्दछ। नेपालको कुल गृहस्थ उत्पादन जिडिपीमा सबैभन्दा बढी योगदान कुन क्षेत्रको रहेको छ? कृषि क्षेत्र, उद्योग क्षेत्र, सेवा क्षेत्र र विप्रेषण भनेको छ। एकदमै सजिलो क्वेसन रहेको छ। नेपालको कुल गृहस्थ उत्पादन जिडिपीमा चाहिँ सेवा क्षेत्रको योगदान सबैभन्दा बढी रहेको छ। क्वेसन नम्बर 13, विदेशमा काम गर्ने नेपालीहरूले आफ्नो परिवारलाई पठाउने रकमलाई के भनिन्छ? प्रत्यक्ष वैदेशिक लगानी, अनुदान, विप्रेषण र वैदेशिक ऋण भनेको छ। विदेशमा काम गर्ने नेपालीहरूले चाहिँ आफ्नो परिवारलाई पठाउने रकमलाई विप्रेषण, रेमिट्यान्स भनेर भनिन्छ। त्यसै गरी क्वेसन नम्बर 14 मा रहेको छ, दिएका दुई परिदृश्यहरूबारे विचार गर्नुहोस्। एमा भनेको छ नेपालमा सञ्चालित एक विदेशी लगानीको दूरसञ्चार कम्पनीले कमाएको सम्पूर्ण नाफा आफ्नो मुख्य कार्यालय विदेशमा पठाउँछ। त्यसै गरी बीमा भनेको छ कतारमा काम गर्ने एक नेपाली इन्जिनियरले आफ्नो तलबको एक हिस्सा नेपालमा आफ्नो परिवारलाई पठाउँदछ। यसमा चाहिँ अब तपाईलाई दिएको छ, यदि यी दुवै कारोबारको मौद्रिक मूल्य बराबर छ, अर्थात् कम्पनीले पठाएको र इन्जिनियरले पठाएको रकम भने यी दुई घटनाले नेपालको कुल गृहस्थ उत्पादन जिडिपी र जीएनपी कुल राष्ट्रिय उत्पादनमा कस्तो समग्र प्रभाव पार्दछ भनेको छ। तपाईहरूले अझ हेर्न सक्नुहुन्छ यो भनाइहरू। अप्सनहरूमा दिएको छ जिडिपी र जीएनपी दुवै बढ्नेछन्, जिडिपी बढ्नेछ तर जीएनपी अपरिवर्तित रहनेछ, जिडिपी घट्नेछ तर जीएनपी बढ्नेछ र डीमा भनेको छ जिडिपी र जीएनपी दुवै अपरिवर्तित रहनेछन् भनेको छ। के हुन्छ त साथीहरू यस्तो अवस्थामा? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी, जिडिपी बढ्नेछ तर जीएनपी अपरिवर्तित रहनेछ। क्वेसन नम्बर 15, सरकारले सार्वजनिक खर्च र करको दरमा परिवर्तन गरेर लागू गर्ने नीतिलाई के भनिन्छ? मौद्रिक नीति, वित्तीय नीति, व्यापार नीति र औद्योगिक नीति। एकदमै सजिलो क्वेसन रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, वित्त नीति चाहिँ सरकारले सार्वजनिक खर्च र करको दरमा परिवर्तन गरेर लागू गर्ने नीति हो। नेपालको पहिलो ब्याङ्क कुन हो? अप्सन नम्बर एमा भनेको छ राष्ट्रिय वाणिज्य ब्याङ्क, त्यसै गरी बीमा दिएको छ नेपाल राष्ट्र ब्याङ्क, अप्सन नम्बर सीमा भनेको छ नेपाल ब्याङ्क लिमिटेड र डीमा भनेको छ कृषि विकास ब्याङ्क। नेपालको पहिलो ब्याङ्क कुन हो त? यसको सही उत्तर रहेको छ option number C, Nepal bank limited. यहाँ चाहिँ ब्याङ्क माथि नेपाल राष्ट्र ब्याङ्कबाट तल आएको रहेछ। नेपाल ब्याङ्क लिमिटेड चाहिँ नेपालको पहिलो ब्याङ्क हो। यसको स्थापना कहिले भएको थियो त साथीहरू? यसको सही उत्तर तपाईहरूलाई आउँछ भने तल कमेन्ट गर्नुहोला। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बाफिया अनुसार वित्तीय संस्थाहरूलाई कति वर्गमा वर्गीकरण गरिएको छ? 2 वर्गमा, 3 वर्गमा, 4 वर्गमा र 5 वर्गमा भनेको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार नेपालमा चाहिँ बैंक तथा वित्तीय संस्थाहरूलाई 4 वर्गमा वर्गीकरण गरिएको छ। ती चाहिँ क, ख, ग र घ रहेका छन्। बैंक तथा वित्तीय संस्थाले आफ्नो काम कारबाहीलाई प्रभावकारी रूपमा सञ्चालन गर्न सञ्चालकको संयोजकत्वमा दिएका मध्ये कुन समिति वा उपसमिति गठन गर्नु पर्दैन? लेखा परीक्षण समिति, कानुन समिति, जोखिम व्यवस्थापन समिति, कर्मचारी सेवा सुविधा समिति अप्सनहरूमा रहेका छन्। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी, कानुन समिति चाहिँ गठन गर्नु पर्दैन। नेपाल राष्ट्र ब्याङ्कको मुख्य कार्य तलका मध्ये कुन हो? सर्वसाधारणलाई प्रत्यक्ष ऋण दिने, नाफा कमाउने, मौद्रिक नीति जारी तथा कार्यान्वयन गर्ने, सेयर बजारको कारोबार गर्ने। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, मौद्रिक नीति जारी तथा कार्यान्वयन गर्ने कार्य चाहिँ नेपाल राष्ट्र ब्याङ्कको मुख्य कार्य हो। डिजिटल ब्याङ्किङमा प्रयोग हुने क्युआर कोडको पुरा रूप के हो? Quick reference, quality reader, quick response र क्वान्टम रेट तपाईहरुको लागि अप्सनहरूमा दिएको छ। यसको सही उत्तर रहेको छ option number C, quick response हो क्युआर कोडको फुल फर्म। एक वर्षभन्दा कम अवधिको लागि वित्तीय उपकरणहरूको कारोबार हुने बजारलाई के भनिन्छ? पुँजी बजार, मुद्रा बजार, वस्तु बजार र विदेशी विनिमय बजार। एक वर्षभन्दा कम समयावधिको लागि वित्तीय उपकरणहरूको कारोबार हुने बजारलाई मुद्रा बजार भनेर भनिन्छ। त्यसैगरी एक वर्षभन्दा बढी समय अवधिको वित्तीय उपकरणहरूको कारोबार हुने बजारलाई पुँजी बजार भनेर भनिन्छ। बैंकिङ कसुर तथा सजाय ऐन 2064 अनुसार अनधिकृत रूपमा खाताबाट रकम निकाल्नु के मानिन्छ? सामान्य गल्ती, प्रशासनिक त्रुटि, बैंकिङ कसुर, सम्झौता उल्लङ्घन। के मानिन्छ त अनधिकृत रूपमा खाताबाट रकम निकाल्नुलाई? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, बैंकिङ कसुर मानिन्छ। कृषि विकास ब्याङ्कको नेपालको आर्थिक विकासमा मुख्य योगदान कुन क्षेत्रमा रहेको छ? पर्यटन प्रवर्धन, औद्योगिक विकास, कृषि तथा ग्रामीण क्षेत्रको वित्तीयकरण, सहरी पूर्वाधार भनेको छ। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी, कृषि तथा ग्रामीण क्षेत्रको वित्तीयकरण चाहिँ कृषि विकास ब्याङ्कको नेपालको आर्थिक विकासमा मुख्य योगदान रहेको छ। क्वेसन नम्बर 24, सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 को मुख्य उद्देश्य के हो? कर छली रोक्ने, गैर कानुनी आर्जनलाई कानुनी बनाउनबाट रोक्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, व्यापारिक नाफा बढाउने। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, गैर कानुनी आर्जनलाई कानुनी बनाउनबाट रोक्ने रहेको छ। क्वेसन नम्बर 25, बासेल आईआईआई मापदण्ड मुख्यतया केसँग सम्बन्धित रहेको छ? ग्राहक सेवा सुधार, बैंकको पुँजी पर्याप्तता, जोखिम व्यवस्थापन र तरलता, डिजिटल ब्याङ्किङको प्रवर्धन, कर्मचारीहरूको तालिम अप्सनहरूमा दिएको छ। बासेल आईआईआई चाहिँ अप्सन नम्बर बी, ब्याङ्कको पुँजी पर्याप्तता, जोखिम व्यवस्थापन र तरलतासँग सम्बन्धित रहेको छ। क्वेसन नम्बर 26, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार नेपाल राष्ट्र ब्याङ्कको प्रमुख उद्देश्य कुन हो? सरकारको वित्तीय एजेन्टको रूपमा काम गर्ने, वाणिज्य ब्याङ्कहरूलाई ऋण प्रदान गर्ने, मूल्य र शोधनान्तर स्थिरता कायम गरी अर्थतन्त्रको दिगो विकासमा सहयोग गर्ने, अधिकतम नाफा आर्जन गर्ने भनेको छ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार नेपाल राष्ट्र ब्याङ्कको प्रमुख उद्देश्य देखाएका अप्सनहरूमध्ये अप्सन नम्बर सी, मूल्य र शोधनान्तर स्थिरता कायम गरी अर्थतन्त्रको दिगो विकासमा सहयोग गर्ने भन्ने रहेको छ। वित्तीय पहुँच फाइनेन्सियल इन्क्लुजन भन्नाले के बुझिन्छ? सबैलाई महँगो ब्याजमा ऋण दिनु, सबै नागरिकलाई सुलभ र सहज रूपमा वित्तीय सेवाको पहुँच सुनिश्चित गर्नु, धनी व्यक्तिलाई मात्र बैंकिङ सेवा दिनु, बैंकमा खाता खोल्न अनिवार्य गर्नु भनेको छ। वित्तीय पहुँचले चाहिँ केलाई जनाउँछ त देखाएका अप्सनहरूमध्ये? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, सबै नागरिकलाई सुलभ र सहज रूपमा वित्तीय सेवाको पहुँच सुनिश्चित गर्नु। नेपाल राष्ट्र ब्याङ्कबाट जारी एकीकृत निर्देशिका बमोजिम ऋणी कति समयभित्र सम्पर्कमा नआएमा खराब कर्जाको वर्गीकरणभित्र पर्ने व्यवस्था रहेको छ। 30 दिन, 60 दिन, 90 दिन र 6 महिना भनेको छ। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी, 90 दिनभित्र। विनिमय अधिकार पत्र नेगोसिएबल इन्स्ट्रुमेन्ट तलका मध्ये कुन हो? तमसुक, करार पत्र, चेक र नागरिकता। कुन हो त विनिमय अधिकार पत्र? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी, चेक हो। कम्पनी ऐन 2063 अनुसार पब्लिक लिमिटेड कम्पनीको रूपमा स्थापना हुन कम्तीमा कतिजना संस्थापक हुनुपर्दछ? 3 जना, 5 जना, 7 जना र 10 जना। कतिजना हो त? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी, 7 जना चाहिँ सञ्चालक हुनैपर्छ पब्लिक लिमिटेड कम्पनीको रूपमा स्थापना गर्न। क्वेसन नम्बर 31, एक पसलेले आफ्नो सामानको लागत मूल्यमा 40% बढी अङ्कित गर्दछ र ग्राहकलाई अङ्कित मूल्यमा 20% छुट दिन्छ। यदि उसले रु 48 नाफा कमाउँछ भने सामानको लागत मूल्य कति होला भनेको छ। तपाईहरुले प्र्याक्टिस गर्न सक्नुहुन्छ। अप्सनहरूमा चाहिँ रु 350, रु 400, 420 र 450 तपाईहरुको लागि दिएको छ। साथीहरू, यस प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी, रु 400 चाहिँ उक्त सामानको लागत मूल्य रहेको थियो। रु 8000 को 10% वार्षिक ब्याज दरले 2 वर्षको लागि चक्रवृद्धि ब्याज अर्थात् कम्पाउन्ड इन्ट्रेस्ट र साधारण ब्याज सिम्पल इन्ट्रेस्ट बीचको फरक कति हुन्छ? रु 70, रु 75, 80 र 85 अप्सनहरूमा दिएको छ। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी, रु 80 हुन जान्छ। क्वेसन नम्बर 33, यदि आरोही क्रममा अर्थात् एसेन्डिङ अर्डरमा मिलाइएका सङ्ख्याहरू 11, 12, 14, x plus 4, 18, 20, 25 को मध्येका अर्थात् मिडियन 15 छ भने तिनीहरूको मध्यक मेन कति हुन्छ भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, 16.42 हुन जान्छ यसको मध्यक चाहिँ। दुई सङ्ख्याहरूको अनुपात 3:4 छ र तिनीहरूको लस 180 छ भने तिनीहरूको मस अथवा एचसिएफ कति होला? 10, 12, 15 र 20 अप्सनहरूमा दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, 15 हुन जान्छ यसको मस। ए र बीले मिलेर एउटा काम 12 दिनमा, बी र सीले 15 दिनमा, सी र एले 20 दिनमा गर्न सक्छन् भने बी एक्लैले उक्त काम कति दिनमा सक्ला? 20 दिन, 30 दिन, 40 दिन र 60 दिन अप्सनहरूमा दिएको छ। क्वेसन नम्बर 36, अपरेटिङ सिस्टममा भर्चुअल मेमोरीको मुख्य उद्देश्य के हो? सिपियुको गति बढाउन, भौतिक र्याम अथवा फिजिकल र्याम भन्दा ठुला प्रोग्रामहरू चलाउन अनुमति दिन, अपरेटिङ सिस्टमको कर्नेललाई स्थायी रूपमा भण्डारण गर्न, नेटवर्क जडानहरू व्यवस्थापन गर्न भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, भौतिक र्याम भन्दा ठुला प्रोग्रामहरू चलाउन अनुमति दिनु रहेको छ। क्वेसन नम्बर 37, कुनै एउटा सहरभित्र रहेका कुनै बैंकका विभिन्न शाखाहरू तथा एटिएम मेसिनलाई जोड्न प्रयोग गरिने नेटवर्क कुन प्रकारको हो? LAN, local area network. त्यसै गरी अप्सन नम्बर बीमा भनेको छ MAN, metropolitan area network, सीमा दिएको छ WAN, wide area network र डीमा भनेको छ PAN, personal area network. कुन प्रयोग गरिन्छ त, कुन प्रकारको नेटवर्क? यसको सही उत्तर रहेको छ option number B, MAN, metropolitan area network चाहिँ प्रयोग गरिन्छ यस्तो अवस्थामा। Question number 38, database management system DBMS normalisation प्रक्रियाको मुख्य लक्ष्य के हो? ब्याकअप सुनिश्चित गर्न डाटाको नक्कल बढाउनु, डाटाको नक्कल घटाउनु र डाटाको शुद्धता सुधार गर्नु, धेरै डाटा थपेर डाटाबेसलाई छिटो चलाउनु, सुरक्षाको लागि डाटालाई इन्क्रिप्ट दिनु भनेको छ। DBMS normalisation प्रक्रियाको मुख्य लक्ष्य के हुन्छ त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, डाटाको नक्कल रेडुन्डेन्सी घटाउनु र डाटाको शुद्धता इन्टिग्रिटी सुधार गर्नु रहेको छ। इन्टरनेट र इमेलको सन्दर्भमा SMTP simple mail transfer प्रोटोकलको भूमिका के हो? मेल सर्भरबाट इमेल प्राप्त गर्न, इमेल आदान प्रदान गर्न, वेब पेजहरू प्रदर्शन गर्न, फाइलहरू सुरक्षित रूपमा स्थानान्तरण गर्न भनेको छ। SMTP को भूमिका के हुन्छ त मेल र इन्टरनेटको सन्दर्भमा? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी, इमेल आदान प्रदान गर्न, to send and receive mail भन्ने रहेको छ। क्वेसन नम्बर 40, कम्प्युटर डिजाइनमा भोन न्युम्यान आर्किटेक्चर र हवार्ड आर्किटेक्चर बीचको मुख्य भिन्नता के हो? भोन न्युम्यानले बाइनरी प्रयोग गर्छ जबकि हवार्डले डेसिमल प्रयोग गर्छ।
भोन न्युम्यानमा निर्देशन र डाटा दुवैको लागि एउटै मेमोरी हुन्छ, जबकि हार्वर्डमा छुट्टा छुट्टै मेमोरी हुन्छ। त्यसै गरी सीमा रहेको छ भोन न्युम्यान सुपर कम्प्युटरमा प्रयोग हुन्छ, जबकि हार्वर्ड व्यक्तिगत कम्प्युटरमा प्रयोग हुन्छ। र डीमा भनेको छ भोन न्युम्यानलाई अपरेटिङ सिस्टम चाहिन्छ, जबकि हार्वर्डलाई चाहिँदैन भनेको छ। के हुन्छ त साथीहरू यसको सही उत्तर? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी, भोन न्युम्यानमा निर्देशन अथवा इन्स्ट्रक्सन र डाटा दुवैको लागि एउटै मेमोरी हुन्छ, जबकि हार्वर्डमा चाहिँ छुट्टा छुट्टै मेमोरी हुने गर्दछ। क्वेसन नम्बर 41, लिच्छवी कालमा पसलमा लगाइने करलाई के भनिन्थ्यो? मल्ल कर, आपण कर, भोग कर र सिंह कर भनेको छ। लिच्छवी कालमा चाहिँ पसलमा लगाइने करलाई आपण कर भनेर भनिन्थ्यो। क्वेसन नम्बर 42, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालका गाउँपालिकाहरूको जनसङ्ख्या कुल जनसङ्ख्याको कति प्रतिशत रहेको छ? 33.83%, 36.38%, 39.48% र 42.52% अप्सनहरूमा दिएको छ। 78को जनगणना अनुसार चाहिँ नेपालमा गाउँपालिकाहरूको जनसङ्ख्या कति रहेको छ त साथीहरू? यसको सही उत्तर हो अप्सन नम्बर ए, 33.83% रहेको छ। लिम्बू भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? भोट बर्मेली, आग्नेय, द्रविड र भारोपेली भनेको छ। लिम्बू भाषा चाहिँ कुन भाषा परिवार अन्तर्गत पर्दछ त? यसको सही उत्तर हो अप्सन नम्बर ए, भोट बर्मेली भाषा परिवार अन्तर्गत पर्दछ। मदन पुरस्कारको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2010, विक्रम सम्वत 2011, विक्रम सम्वत 2012 र विक्रम सम्वत 2013 भनेको छ। मदन पुरस्कारको स्थापना विक्रम सम्वत 2012 मा भएको हो। क्वेसन नम्बर 45, किराँत मुन्दुम अनुसार अरुण तमोर र दुधकोशी नदीको सङ्गम स्थलमा रहेको पवित्र धार्मिक महत्त्वको ढुङ्गालाई के भनिन्छ? खुवालुङ, फताङलुङ, हाङलुङ र मिचुलुङ तपाईहरुको लागि अप्सनहरूमा दिएको छ। के भनिन्छ त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, खुवालुङ भनेर भनिन्छ। सन् 2024 को ओलम्पिक खेल आयोजना गर्ने राष्ट्र कुन हो? चीन, जापान, फ्रान्स र अमेरिका। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, फ्रान्समा भएको थियो पेरिस ओलम्पिक 2024। नेपाल अधिराज्यको संविधान 2047 को मस्यौदा तयार गर्न गठित संविधान सुझाव आयोगको अध्यक्ष को थिए? विश्वनाथ उपाध्याय, दमननाथ ढुङ्गाना, सुभाष चन्द्र नेम्वाङ, माधव कुमार नेपाल भनेको छ। यसको सही उत्तर रहेको छ option number A, Vishwanath Upadhyay. अन्तर्राष्ट्रिय मुद्रा कोष इन्टरनेसनल मोनिटरी फन्ड IMF को स्थापना कहिले भएको हो? सन् 1944, सन् 1945, सन् 1947 र सन् 1948 तपाईहरुको लागि अप्सनहरूमा दिएको छ। IMF को स्थापना कहिले भएको हो त साथीहरू? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए, सन् 1944 मा भएको थियो। त्यसै गरी अर्को क्वेसनमा रहेको छ, अर्थशास्त्रमा सन् 2024 को नोबेल पुरस्कार कसले प्राप्त गरे? ड्यारन एक्मोग्लु। त्यसै गरी बीमा भनेको छ साइमन जोन्सन, सीमा दिएको छ जेम्स ए रोबिन्सन र डीमा भनेको छ अल अफ the above. यसको सही उत्तर रहेको छ option number D, all of the above. माथिका यी तीनैजनाले चाहिँ अर्थशास्त्रको नोबेल पुरस्कार प्राप्त गरेका थिए 2024 को। क्वेसन नम्बर 50, नेपाल राष्ट्र ब्याङ्कका हालका गभर्नर को हुन्? महाप्रसाद अधिकारी, चिरञ्जीवी नेपाल, डाक्टर विश्वनाथ पौडेल र युवराज खतिवडा तपाईहरुको लागि अप्सनहरू दिएको छ। यसको सही उत्तर रहेको छ option number C, doctor Vishwanath Paudel चाहिँ नेपाल राष्ट्र ब्याङ्कका हालका गभर्नर रहेका छन्।